सभा यही पनि सुरु हुँदैछ। सम्पूर्ण महानुभावहरू हलभित्र आइदिनु हुन अनुरोध गर्न चाहन्छु। 2062-63 सालको जनआन्दोलन पश्चात राष्ट्रिय राजनीतिमा परिवर्तन सँगसँगै नेपालको संविधान 2072 ले उल्लेखित गरेको सङ्घीय सरकार, प्रदेशी सरकार र स्थानीय सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याई बजेट विनियोजन गर्ने प्रचलन रहे अनुसार आठबिस नगरपालिकाले आज मिति 2081 3 महिना 10 गते सोमबारको दिनमा यस आठबिस नगरपालिकाको आर्थिक वर्ष 2081-82 को पालिका स्तरीय स्वास्थ्य, पालिका स्तरीय हाम्रो नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस आठबिस नगरपालिकाका नगर प्रमुख एवं आठबिस यस आज कार्यक्रमका आठबिस नगरपालिकाका नगर प्रमुख श्री तर्कबहादुर बडुवालजीलाई म आजको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रम अगाडि बढाउन अनुमति माग्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कर्णाली प्रदेश भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्री गोमता विकज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेशका माननीय भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अब आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन जान गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन यस आठबिस नगरपालिका उपप्रमुख कल्पना कुमारी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस नगर सभापति अर्जुन बहादुर साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले नगर कमिटी अध्यक्ष श्री अमर बहादुर माझीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्र नगर अध्यक्ष बसन्त बस्नेतज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका नगर अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी समाज पार्टीका नगर अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कमिटी नगर अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणतिर अघि बढ्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नगरसभाका सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन, सम्पूर्ण नगरपालिका कार्यपालिका सदस्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नगरसभाका सदस्य सबै सदस्यज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्रीका प्रमुख सचिव श्री दिपेन्द्र राज खनालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस हलमा कार्यरत यस आठबिस नगरपालिका सम्पूर्ण शाखा प्रमुख, त्यसपछि प्रमुख प्रशासनिक अधिकारी, शाखा प्रमुखहरू र अन्य कर्मचारीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो सामुदायिक रेडियो साझा आवाज 90.9 मेगाहर्ज कालीकोटका हाम्रो पत्रकार तथा पश्चिम नेपाल का अनलाइन खबरका हाम्रो पत्रकारज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै आजको यो हाम्रो सभाको नृत्य कार्यक्रमहरू सामुदायिक रेडियो साझा आवाज 90.9 मेगाहर्ज कालीकोटबाट प्रत्यक्ष प्रसारण हुने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँछु। त्यस्तै गरी आजका हाम्रा अतिथिहरूलाई प्याज तथा खादा वितरण कार्यक्रम भएकोले सो कार्यमा सहभागी होइदिनु हुन हाम्रो स्वागत साई वन्दना लम्साल, बसन्त बुढा, त्यसपछि अन्य कर्मचारी साथीहरू आएर उहाँहरूलाई प्याज तथा खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही माथि राख्नु।
ठिकै छ, दुईवटा
आउनु न।
ल ठिक छ। यता सानो सानो।
यता अगाडि अगाडि आउनु, अगाडि। दाइको ब्याग यता राख्नु दाइ। हजुर दाइ राख्नु त ब्याग, त्यो हजुरको ब्याग यता राख्नु।
बस्नुपर्ने हो कि यहाँ?
खादा
ढिलो भइहाल्यो।
उता उता
परेन परेन परेन।
खाता पनि
दलहरूलाई
खादा पनि हो नि।
हो, खाता पनि हो।
मान्दैन।
अतिथिहरू दलका सबैलाई अरू अब हामी त
होइन, उहाँलाई
घाँटी लगाइदिनु खाइन्छ नै, यो आयोजक लाउन
यहाँ पर हामी त आयोजक हामी ब्याज मात्रै जाउँ।
ढिलो भइहाल्यो।
उता उता
दलहरूलाई
खादा पनि हो नि।
हो, खाता पनि हो।
अतिथि
उहाँलाई होइन,
होइन, उहाँलाई
उहाँ पनि अतिथि हो।
उहाँ पनि अतिथि हो। खै टिका लगाइदिनु न म्याम, हजुरले टिका लगाइदिनु, एकजनाले लगाउनु, म ऊ चाहिँ बाँड्छु।
यता पनि
के भनेको?
धन्यवाद। हाम्रो माझमा त्यसै गरी अब हामी ढिलो नगरी यो राज्य संरचना यहाँसम्म पुर्याउने हाम्रा शहीदहरू र त्यसपछि राष्ट्रिय गानलाई बाट हामी सुरु गर्नेछौँ। सर्वप्रथम हामी राष्ट्रिय गानबाट हामी कार्यक्रम सुरु गर्नेछौँ। एकचोटि आफ्नो ठाउँमा स्थानमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सम्पूर्ण व्यक्ति महानुभावहरूलाई।
आठबिस नगरपालिकाको समृद्धिका आधार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा पूर्वाधार भन्ने नाराका साथ आजको हामी यो 15औं नगर सभाको उद्घाटन गर्ने कार्यक्रमतिर गइरहेका छौँ। आजको यो कार्यक्रमलाई पानसमा बत्ती बालेर, आजको यो कार्यक्रमलाई बत्ती बालेर तथा ब्यानर वाचन गरी आजको यो 15औं नगरसभालाई उद्घाटन गरिदिनु हुन कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यस कार्यमा सम्पूर्ण उठेर ताली बजाइदिनु हुन सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु। अब हामी आठबिस नगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेका छौँ। यस कार्यमा प्रस्तुत गरिदिनु हुन आठबिस नगरपालिका उपप्रमुख आदरणीय कल्पना कुमारी थापाज्यूलाई नीति तथा कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नीति तथा कार्यक्रममा भएका कुरालाई टिपोटका कुरा टिपिदिनु हुन टिपोट समितिलाई पनि निर्णय गर्न चाहन्छु। सो अन्य केही छुट भएका कुराहरूलाई पनि टिपोट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई आजको यो नीति तथा कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुन आठबिस नगरपालिकाका नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्ने नाराका साथ 15औं नगरसभा उद्घाटन समारोहका अध्यक्षज्यू, उद्घाटन समारोहमा हाम्रो आमन्त्रितलाई आतिथ्यलाई स्वीकारेर हाम्रो माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू उपस्थित हुनुभएको छ। हामी आठबिस नगरपालिकाको सम्पूर्ण नगरवासीको तर्फबाट एवं हामी आठबिस नगरपालिकाको नगर सञ्चालनमा भइरहेका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूको तर्फबाट म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा पनि म हार्दिक हार्दिक धन्यवाद, सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सम्पूर्ण आठबिस नगरपालिका स्थित सम्पूर्ण राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, साथै आठबिस नगरपालिकामा कार्यरत सम्पूर्ण आदरणीय कर्मचारी साथीहरू, म 15औं नगरसभाको बाट प्रस्तुत हुने नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु र यो नीति तथा कार्यक्रम यो सम्मानित हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय व्यक्तित्वहरूमाझ तपाईँहरूले दिदिन पनि म अनुरोध गर्न चाहन्छु र म अगाडि बढ्ने अनुमति चाहन्छु। नगरसभाका अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरपालिकाका कर्मचारी एवं उपस्थित सम्पूर्ण महानुभावहरू, यस नगरपालिकाको 15औं नगरसभामा आफ्नो व्यस्तताका बावजुद अमूल्य समय प्रदान गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम आठबिस नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं कृतज्ञता व्यक्त गर्दछु। आज यस ऐतिहासिक आठबिस नगरपालिकाको सुनौलो भविष्य सहितको 15औं आठबिस नगरसभा उद्घाटन गर्न गइरहेका छौँ। आठबिस नगरपालिकाको यस गरिमामय सभामा वार्षिक नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। यस ऐतिहासिक क्षणमा प्रजातान्त्रिक प्राप्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको क्रममा आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय नगरसभाका अध्यक्षज्यू एवं उपस्थित महानुभावहरू, आठबिस नगरपालिकाका स्थापना भएको दिनदेखि आजका मितिसम्म आइपुग्दा आठबिस नगरपालिकाको सम्पूर्ण नगरपालिकाको सुन्दर भविष्य निर्माणमा हामी निरन्तर लागिरहेका छौँ। आठबिस नगरपालिकाको समुन्नतिका आधार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल मर्मलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। नगरपालिकाको सर्वाङ्गीन विकासका लागि आवश्यक पर्ने नीति, नियम तथा कार्यविधिहरू निर्माण गर्दै कार्यान्वयन गरिरहेका छौँ। नगरपालिकालाई सुविधा सम्पन्न, व्यवस्थित, समुन्नत र सुन्दर रूपमा विकास गर्न र सोही अनुसार आवश्यक पूर्वाधार तयार गरी नगरको विकास गर्ने चुनौती हाम्रो बीच रहेको छ। सबैको सहयोग समन्वयबाट हामीले परिकल्पना गरेको जस्तो नगरको रूपमा यसलाई विकास गर्नका लागि सबैलाई जानकारी एवं ध्यान आकर्षणका लागि आठबिस नगरपालिकाको विद्यमान अवस्थाको सम्बन्धमा प्रस्तुत गर्न चाहन्छु। आठबिस नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूको चाहना, आकांक्षा, वास्तविक आवश्यकतालाई सम्बोधन गर्न हामीलाई उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै यस क्षेत्रको सर्वाङ्गीण विकासमा नगरपालिका सदा प्रतिबद्ध रहेको छ। यस अभियानमा विकासका आवश्यकता पूर्ति गर्न हामीले सङ्घीय सरकार, प्रदेश सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था तथा अन्य निकायसँग आवश्यक सहकार्य, सहलगानी, सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। आठबिस नगरपालिका सबै दैलेखको हिमाली क्षेत्रदेखि तराईसम्मको हावापानी उपलब्ध रहेको नगरपालिका हो। नगरपालिकामा थुप्रै खेतीयोग्य भूमि रहेको छ। यस नगरपालिका भएको बगिरहेको कर्णाली नदी, राधातालको प्रवेश मार्ग र पर्यटनको दृष्टिले उच्च सम्भावना हुनुको साथै यस आठबिस नगरपालिकाको पहलमा कर्णाली जलयात्रा ऱ्याफ्टिङ सञ्चालनमा आएको छ। यस अनुकूल हावापानी, जैविक विविधता, हरियाली समेतलाई यस नगरपालिकाको सबल पक्षको रूपमा लिन सकिन्छ। नेपाल सरकारले कार्यान्वयनमा ल्याएको मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत पर्ने नयाँ सहर आयोजना समेत यस नगरपालिका क्षेत्र रहेको र यसलाई सबल पक्षको रूपमा लिएको छ। साथै आठबिस नगरपालिका क्षेत्रभित्रका अन्य छिमेकी जिल्लाका नागरिकहरूलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि नगरपालिकाको समन्वय पहलमा आठबिस नगरपालिका वडा नम्बर 3 कुमालखाडामा सुविधा सम्पन्न 100 शैय्याको अस्पताल निर्माणका लागि समेत ठेक्का प्रक्रिया चरणमा रहेकोले हामीले यसलाई सबल पक्षको रूपमा लिएका छौँ। सुधार गर्नुपर्ने पक्ष नगरपालिकाभित्रका वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय, यसअघि ट्र्याक खोलिएका सडकहरूको स्तर उन्नति गर्ने, विस्तारित सहरी विकासको गुरु योजना निर्माण, ढल निकास, अव्यवस्थित सहरीकरण, विद्युतको पहुँचको अभाव, अव्यवस्थित र बिग्रेको कर्णाली राजमार्ग, गरिबी न्यूनीकरण, कृषि तथा पशुजन्य वस्तुको उत्पादन वृद्धि र बजारीकरण, रोजगारीलाई सिर्जनालाई नगरपालिका सुधार गर्नुपर्ने पक्षको रूपमा लिएको छ। अवसर यस आठबिस नगरपालिका क्षेत्र भएर बगिरहेको कर्णाली नदी लगायत यस नगरपालिका खोला बगरमा पाइने नदीजन्य पदार्थ, कर्णाली राजमार्ग, नयाँ सहर आयोजना, पहाड र तराई मिश्रित भूभाग मध्ये पहाडी लोकमार्ग, समतल जिउलाका फाँटहरू, घना जङ्गलहरू एवं हरियाली क्षेत्र, जैविक विविधता, धार्मिक तथा पुरातात्विक सम्पदा, स्थानीय जातजाति लोककला, संस्कृति र मानव स्रोतलाई यस नगरपालिकाको अवसरमा लिन सकिन्छ। समस्या र चुनौती। सबल पक्ष र सुधार गर्नुपर्ने पक्षहरूलाई सँगै हामीले सामना गर्नुपर्ने थुप्रै चुनौतीहरूको बारेमा उल्लेख गर्न चाहन्छु। 1, स्थानीय उत्पादनको बजारीकरण। 2, सीमित स्रोत साधनका विकासका पूर्वाधारहरू विस्तार गर्नु। अव्यवस्थित बसोबास, अव्यवस्थित ढल निकास, उत्पादन वृद्धि गर्नु र रोजगारी सिर्जना गराउनु। समाजमा व्याप्त सामाजिक कुरीति, जातीय विभेद, छाउपडी, लैङ्गिक हिंसा र बालविवाह अन्त्य गर्नु, फोहोरको उचित व्यवस्थापन गर्न, विपद व्यवस्थापन गर्नु, भौगोलिक विकटता, नगरपालिकाको चाप वृद्धि भएसँगै आवश्यक मानव पुँजी व्यवस्था गर्नु। सभा सदस्यज्यूहरू, नेपालको संविधानले दिएको अधिकार अनुसार जनताको सबैभन्दा नजिकको सरकारको हैसियतले जनताका असीमित आवश्यकता र आकांक्षाहरूलाई समाधान गरी अगाडि बढ्नुपर्ने हुन्छ। अर्कोतर्फ हामीसँग सीमित स्रोत साधनहरू उपलब्ध रहेका छन्। हाम्रो नगरपालिकामा शिक्षा, कृषि, पर्यटन, पशुपालन, उद्योग, व्यापारको प्रचुर सम्भावना रहेको भए तापनि यसको समुचित उपयोग गरी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने सन्दर्भमा हामीले सोचे जस्तो उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। नगरवासीहरूले अझै पनि नगरपालिकाको पूर्ण अनुभूति गर्न नसकिरहेको अवस्थामा नगर कार्यपालिकाको सिङ्गो टिम यसलाई सम्बोधन गर्न निरन्तर लागि परेको छ। आदरणीय सभा अध्यक्ष महोदय, अब आठबिस नगरपालिकाबाट आर्थिक वर्ष 2080-81 भएका कार्यहरूको समीक्षित रूपमा प्रस्तुत गर्दछु। आवश्यक नीति तथा संस्थागत क्षमताको विकास गर्दै जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न र नगरको विकास कार्यमा आठबिस नगरपालिका सदैव लागिरहेको छ। आठबिस नगरपालिका अन्तर्गत चालु आर्थिक वर्षका लागि प्रस्तावित आन्तरिक आय रु 49,91,000 प्रक्षेपण गरिएको छ। चालु आवको जेठ मसान्तसम्म आन्तरिक आयतर्फ रु 27,11,513 रुपैयाँ मात्र असुली भएको छ। चालुतर्फ विनियोजित गरेको 44 करोड 48 लाख हजार मध्ये चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 29 करोड 32 लाख 92 हजार अर्थात् 66% खर्च भएको देखिन्छ भने पुँजीगततर्फ विनियोजित रु 13 करोड 60 लाख 30 हजार मध्ये जेठ मसान्तसम्म रु 6 करोड 11 लाख 78 हजार अर्थात् 44% खर्च भएको देखिन्छ। आबको अन्त्यसम्ममा 85% भन्दा बढी विनियोजित वित्तीय प्रगति तथा 70% बढी भौतिक प्रगति हुने अनुमान गरिएको छ। आठबिस नगरपालिकाका नगर शिक्षा समितिद्वारा नगर शिक्षा आयोजना तयार पारी शिक्षाको गुणस्तरमा सुधारका लागि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नगरबाट बाहिर हुने खेलकुद प्रतियोगितामा सहभागी टोलीहरू पठाइएको छ। नगरपालिकाबाट उपलब्ध हुने सेवाहरू छिटो, छरितो र प्रभावकारी बनाउन नगरपालिकाको आफ्नै प्रशासकीय भवन दुई तला ढलान भइसकेको छ। 15 शैय्या आधारभूत अस्पतालको 93% भन्दा बढी निर्माण सम्पन्न भइसकेकोले सङ्घीय सरकार र आवश्यकता जनशक्तिको व्यवस्थापनको लागि पहल गरी उक्त अस्पताल तत्काल सेवा सुविधा प्रदान गर्ने। आदरणीय सभा अध्यक्ष एवं उपस्थित महानुभावहरू, अब म आगामी अब 2081-82 का लागि आठबिस नगर कार्यपालिकाद्वारा नगरसभामा स्वीकृतिका लागि पेश गरेको नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गर्दछु। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार आठबिस नगरपालिकाको समृद्धिका आधार भन्ने नारालाई आत्मसात गर्दै आठबिस नगरलाई समृद्धि तथा सम्पन्न नगरपालिकाको रूपमा निर्माण गर्ने लक्ष्य लिएको छ। आदरणीय सभा अध्यक्षज्यू, यस नगर गरिमामय सभा समक्ष आगामी अब 2081-82मा सञ्चालन गरिने कार्यक्रमहरूको तर्जुमा तथा अवलम्बन गरिएका प्रमुख आधारहरूलाई यहाँ प्रस्तुत गर्दछु। नेपालको संविधान र मौजुदा कानुनहरू नेपालको 15औं योजना दिगो विकास र लक्ष्यहरूलाई आधार मान्दै यस नगरपालिकाको वार्षिक नीति, कार्यक्रम तथा बजेट तर्जुमाका लागि निम्न विधि अवलम्बन गरिएको छ। प्रत्येक वडाका लागि वडा स्तरमा सञ्चालन गर्न सकिने योजना तर्जुमा गरी पठाउने वडालाई बजेट सीमा तथा मार्गदर्शन प्रदान गरिएको छ। योजना तथा कार्यक्रम छनौट गर्दा आगामी आर्थिक वर्षलाई उत्पादन तथा रोजगार वर्षको रूपमा विकास गर्नेका नीति रहेकोले वडाबाट पठाइने योजना तथा कार्यक्रम कृषिजन्य उत्पादन वृद्धि गर्ने र योजना छनौट गरी पठाउने व्यवस्था मिलाइएको छ। वडा समिति लगायत विभिन्न सरोकार व्यक्ति तथा निकायसँग नगरपालिकाले अवलम्बन गरेको नीति तथा कार्यक्रमहरूको बारेमा सुझाव लिएको छ। बजेटका उद्देश्य र उद्देश्यहरू। आदरणीय सभा अध्यक्षज्यू एवं उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2081-82 का बजेटका उद्देश्यहरू यस प्रकार उल्लेख गरेको छु। नगरको शैक्षिक गुणस्तर वृद्धि गर्ने, आधारभूत स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि तथा सुवलम्बता ल्याउने, पूर्वाधारहरूको विकास र विस्तारबाट जनताको जीवन यापनमा सहजता ल्याउने, स्वच्छ खानेपानी र सरसफाइको पहुँच वृद्धि गर्ने, कृषि तथा पशुपालन पेसालाई व्यावसायिक रोजगारमूलक बनाउने, विभिन्न जन्य जोखिम न्यूनीकरणका लागि योजनाबद्ध रूपमा अगाडि बढ्ने। उद्यम व्यवसाय विकासमा विभिन्न दलित, महिला एवं HIV भएका फरक क्षमता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागितामा वृद्धि गरी उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, खेलकुद पुनर्स्थापना, सहायक सामग्री तथा न्यायमा पहुँच गर्ने हुने गरी कार्यक्रमहरू सञ्चालन गर्ने, नगरपालिका र ओडाबाट प्रदान गरिने सेवाहरूलाई छिटो छरितो बनाउन प्रविधि मैत्री बनाउने, उपरोक्त नगरपालिकाको सोच, लक्ष्य, उद्देश्यलाई आत्मसात गर्दै आठबिस नगरपालिकाको दीर्घकालीन सोचको वास्तविकता धरातलमा पुग्नका लागि निम्न अनुसारको क्षेत्रगत नीतिहरू अवलम्बन गरिएको छ। आदरणीय सभाध्यक्ष एवं उपस्थित महानुभावहरू, अब म आगामी आर्थिक वर्षका क्षेत्रगत नीति तथा आधारहरू प्रस्तुत गर्दछु। राजस्व परिचालन नीति। नगरपालिकाको राजस्व वृद्धिका लागि करको वृद्धिभन्दा पनि करका क्षेत्रहरू पहिचान गरी करको दायरालाई दिगो र फराकिलो बनाउने नीतिले निरन्तरता दिइनेछ। नगरपालिकाको स्वामित्वमा रहेका सम्पत्तिहरू तथा अन्य सार्वजनिक सम्पत्तिहरूको उचित संरक्षण गर्ने र कार्यलाई निरन्तर दिइनेछ। प्रत्येक वर्ष मालपोत कर व्यवसाय र कर अन्य तिर्ने नीति लिइनेछ। आन्तरिक राजस्व वृद्धिका लागि सार्वजनिक नीति साझेदारी अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। पेस्की तथा बेरुजी फर्चुट गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। आन्तरिक आय सबल बनाउन राजस्वमा सुधार गरी सहज, सरल र दायरा फराकिलो बनाई सर्वसुलभ बनाइनेछ। आन्तरिक आय वृद्धि गर्नका लागि राजस्वका करका विभिन्न क्षेत्रहरूको पहिचान गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी बनाउँदै सो बापत प्रत्येक घरधुरी, सङ्घ संस्था, कार्यालय, व्यापारी पसल, अस्पताल, फार्मेसीहरूलाई आवश्यक कार्यविधि निर्माण गरी शुल्क लगाइनेछ। घर बहाल कर लागू गरिनेछ। नगर क्षेत्रभित्र अव्यवस्थित रूपमा सञ्चालनमा रहेका अस्थायी क्रसर उद्योगहरूलाई अनिवार्य नवीकरण गर्न र समयभित्र नवीकरण नगर्ने क्रसर उद्योगलाई खारेज गरिनेछ। रोजगार नीति। रोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी युवाहरूको सिप क्षमता र आवश्यकतामा आधारित भएर युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारका अन्य सम्भावित क्षेत्रहरूको पहिचान गरी कार्यान्वयनमा ल्याइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको योजनामा आवश्यकता अनुसार नगरपालिकाबाट लागत साझेदारी गरिनेछ। कृषि विकासतर्फ कृषि क्षेत्रमा उत्पादन पछिको अनुदान कार्यक्रम कार्यविधि निर्माण गरी लागू गरिनेछ। समूहमा आबद्ध कृषकहरूका लागि कृषक अध्ययन, अवलोकन, भ्रमण व्यवस्थापन गरिनेछ। कृषि तथा पशुपालनको सम्भाव्यता अध्ययन गरी एक वडा एक उत्पादन पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। आठबिस नगरपालिका केन्द्र राकम प्रणालीमा कृषि सङ्कलन केन्द्र सहित शिक्षण केन्द्रको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। स्थानीय स्तरमा रहेको बाँस, निगालो, अल्लो र सिस्नोको संरक्षण उत्पादनमा वृद्धि गरी उद्योग उपयोग गरिनेछ। निजी तथा बाँझो जग्गामा खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। आठबिस नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्था र सहकारीहरूबाट कृषकहरूलाई सहुलियत कृषि कर्जाको लागि आवश्यक पहल गरिनेछ। कृषि उपजमा कीटनाशक औषधि तथा रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै जैविक विषादी र प्राङ्गारिक मलको प्रयोग गरी अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। पशुपालन र उत्पादनलाई प्रोत्साहित गर्न बिउ पुँजी र परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। आठबिस नगरपालिका केन्द्र राकम प्रणाली आठबिस नगरपालिकाको केन्द्र राकम प्रणालीमा स्थापना बसशाला स्थापनाका लागि आवश्यक पहल गरिनेछ। स्थानीय प्रजातिका धान, मकै, कोदो लगायतका अन्नहरूको संरक्षण तथा प्रवर्धन गरिनेछ। त्यस्ता बालीहरूको बजारीकरण समेतको व्यवस्था मिलाइनेछ। कृषि तथा पशुजन्य प्राकृतिक प्रकोप तथा महामारी रोग नियन्त्रणका लागि आवश्यक पहल गरी नियन्त्रण गरिनेछ। आठबिस नगरपालिकाका क्षेत्रमा सुन्तला तथा कागती क्षेत्रको पकेट विकास कार्यक्रम लागू गरिनेछ। माटोको उत्पादकत्व, गुणस्तर र व्यवस्था पत्ता लगाउन माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। कृषि तथा पशु विकास सम्बन्धी कार्यक्रमहरू सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको समन्वय सहकार्य र साझेदारीमा आवश्यकता अनुसार कार्यान्वयन गरिनेछ। आठबिस नगरपालिका केन्द्र राकम कर्णालीमा दुग्ध सङ्कलन केन्द्र स्थापनाका लागि आवश्यक पहल गरिनेछ। उद्योग तथा उद्यमशीलता नीति। आठबिस नगरपालिका क्षेत्रभित्र उत्पादन हुने फलफुलबाट जुस उत्पादन गर्ने तालिमको व्यवस्था गरिनेछ। स्थानीय स्रोत र साधनको उपयोग गरी कृषि तथा गैर कृषि उत्पादन, प्रशोधित रोजगारी र सिर्जना र स्थानीय समृद्धिको आधार लघु तथा घरेलु उद्यमहरूलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। ढुङ्गा काट्ने, इट्टा बलक निर्माण गर्ने लगायतका स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापना जोड दिइनेछ। महिलाहरूमा रहेको सिप क्षमता विकास गर्न महिला उद्यमशीलता कार्यक्रमलाई अझ फराकिलो बनाउँदै लिइनेछ। स्थानीय तहमा पाइने बाँस निगालोबाट विभिन्न सामग्रीहरूको निर्माण कार्य युवाहरूको सिप क्षमता र विकास गरी पर्यटकहरूलाई आकर्षण गर्न कोसेली घर सञ्चालनमा ल्याइनेछ। माटोका भाँडाकुँडा उत्पादन गर्न, चप्पल उत्पादन गर्ने, साबुन उत्पादन गर्ने उद्योग स्थापना गरिनेछ। नगरपालिकाभित्र सञ्चालनमा भएका पसल व्यवसायहरूको नगरपालिका र नगर उद्योग वाणिज्य सङ्घको सहकार्य अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। पर्यटन प्रवर्धन नीति। आठबिस नगरपालिका भित्रको धार्मिक तथा पर्यटकीय गुरु योजना तयार गरी लागू गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्न मनोरञ्जन पार्कको व्यवस्थापन गरिनेछ। पर्यटकको उचित सेवा सत्कार, सुरक्षा प्रबन्ध सहितको पर्यटकीय आवास व्यवस्थापन गर्न निजी क्षेत्रसँग समन्वयमा होटलहरूको न्यूनतम सेवा र गुणस्तर मापदण्ड निर्धारण गरी अनुगमन र नियम गर्न कार्यलाई प्रभावकारी बनाइनेछ। कर्णाली राजमार्गलाई आधार बनाई यस नगरपालिकाका सबै ओडाहरू समेटिने चक्रपथ निर्माण कार्यलाई निरन्तरता दिँदै सबै ओडाका पर्यटकीय स्थलहरूलाई समेटिने गरी एकीकृत पर्यटन सर्किट निर्माणमा जोड दिइनेछ। सहकारी नीति। सहकारीको क्षमता र सम्भावना सहितको सहकारीको सरोकार हेरी सहकारी संस्थालाई मर्जरको नीति लिइनेछ। साथै एक सहकारी एक रणनीतिमा जोड दिइनेछ। सहकारीको अनुगमन नियमलाई प्रभावकारी बनाइन्छ। सहकारी सेयर सदस्य सञ्चालक समितिका सदस्यहरू व्यवस्थापकका लागि आवश्यक पर्ने तालिमहरू सञ्चालन गरिनेछ। नगरपालिकामा रहेका सहकारीमध्ये असल अभ्यास गरिरहेका सहकारीलाई पुरस्कृत गर्दै लगिनेछ। स्वास्थ्यतर्फ आठबिस नगरपालिकाका पालिका क्षेत्रभित्रका गरिब तथा विपन्न व्यक्तिहरूलाई आठबिस नगरपालिकाबाट निशुल्क स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। प्रदेश सरकार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा आठबिस नगरपालिकाको संयुक्त पहलमा आधारभूत अस्पताल आगम प्रणालीमा नियमित रूपमा साधन स्रोत सहितको दक्ष जनशक्ति सहितको आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। सङ्घीय सरकारको अनुदान र आठबिस नगरपालिकाको संयुक्त पहलमा पोषण मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकार अनुदान तथा आठबिस नगरपालिकाको संयुक्त पहलमा सुनौलो हजार दिन गरिब विपन्न तथा एकल महिलाको लागि पोषण सुविधाका लागि आय आर्जनको आवश्यक पहल गरिनेछ। दुर्गम स्थानमा स्थापना गरिएका सहरी स्वास्थ्य केन्द्रलाई क्रमशः व्यवस्थित गर्दै लगिनेछ। साझेदार सङ्घ संस्थाको साझेदारीमा सबै स्वास्थ्य संस्थामा भौतिक सामग्री र दक्ष जनशक्तिको व्यवस्था गरी आधारभूत स्वास्थ्य सेवालाई जनमुखी गर्दै लगिनेछ। 6 वर्ष मुनिका सबै बालबालिकाका लागि पोषण लेखाजोखा गरी कुपोषित बालबालिकालाई ओटिसी सेन्टरमा ल्याई उपचार गरिनेछ। सबै बालबालिकाहरूलाई सबै प्रकारका खोपहरू प्रदान गरिनेछ। ओडा तथा नगरलाई पूर्ण खोप घोषणा गरिँदै लगिनेछ। किशोर किशोरी कार्यक्रम मार्फत किशोर किशोरीको स्वास्थ्य परीक्षण तथा किशोरीहरूलाई फोलिक एसिड तथा जुकाको औषधि नियमित रूपमा खुवाइने र सबै स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री स्वास्थ्य बनाउँदै लगिनेछ। गर्भवती महिलासँग नगर उपप्रमुख कार्यक्रम मार्फत सबै गर्भवती महिलालाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक महिला गर्भजाँच तथा स्वास्थ्य संस्थामा सुत्केरी गराइने व्यवस्था गरी घरैमा सुत्केरी हुने सङ्ख्या घटाउँदै लगिनेछ तथा सुत्केरी जाँच सेवा अझै प्रभावकारी रूपमा अगाडि बढाइनेछ। सुत्केरी तथा गर्भवती महिलालाई प्रेषण प्रणालीमा व्यवस्थित गराउन पालिका प्लेस कोष स्थापना गरी कार्यान्वयन गरिनेछ। समुदायमा नसर्ने रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी नसर्ने रोगबारे जानकारी गराउँदै लगिनेछ। समुदायमा फैलिन सक्ने जुनसुकै महामारी नियन्त्रण गर्न सङ्घ, प्रदेश र साझेदारी संस्थाको सहकार्यमा महामारी नियन्त्रण गरिनेछ। प्रदेश सरकारको सहयोगमा स्वास्थ्यको पहुँच नपुगेको स्थानमा चिकित्सक सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। HIV AIDS संक्रमित व्यक्तिहरूलाई मासिक रूपमा दिइने यातायात खर्च निरन्तर दिइनेछ। आधारभूत अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूमा नियमित रूपमा औषधि तथा उपकरणको व्यवस्था गरिनेछ। सबै स्वास्थ्य संस्थालाई आधुनिक प्रविधि मैत्री बनाउँदै लगिनेछ। स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाको बारेमा प्रत्येक वर्ष सार्वजनिक सुनाइ गरिनेछ। नगरपालिकाभित्र सञ्चालनमा रहेका एम्बुलेन्स सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सिंगौडी, पिपलकोट, सिंहासैन र तिलेपाटा स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा क्रमशः सञ्चालनमा ल्याइनेछ। निमायल, ओमकाना तथा छेपाटी आधारभूत स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मीहरूको आवश्यकता अनुसार दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढाइनेछ। आधारभूत अस्पताल तथा सातला स्वास्थ्य चौकीबाट 10 हप्तासम्मको गर्भपतन सेवा सञ्चालन गरिनेछ। साथै उक्त सेवा सबै स्वास्थ्य संस्थामा क्रमशः विस्तार गरिनेछ। किशोर किशोरीका लागि लक्षित गरेर विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूको आत्मसुरक्षाका लागि आवश्यक सिप क्षमता विकास गरिनेछ। स्वास्थ्य चौकीमा प्रयोगशाला उपकरण तथा औषधि व्यवस्थापनलाई प्रभावकारी बनाउँदै लगिनेछ। राकम कर्णाली आधारभूत अस्पतालमा आवश्यक पर्ने जनशक्तिका लागि सङ्घीय सरकारसँग माग गरी सेवा सञ्चालन गरिनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको साझेदारीमा राकम कर्णाली आधारभूत अस्पतालमा विशेषज्ञ सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। HIV एड्सको जोखिम न्यूनीकरण गर्न यस नगरपालिकामा सामुदायिक आधार तथा रक्त परीक्षण कार्यक्रमलाई अगाडि बढाउन आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ। यस आठबिस नगरपालिका क्षेत्रभित्र र यसअघि स्थापना गरिएका बर्थिङ सेन्टरलाई जनशक्ति व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। जनसङ्ख्याको आधारमा महिला स्वास्थ्य स्वयंसेविकालाई आवश्यकता अनुसार थप गरिँदै लगिनेछ। शिक्षा नीति। शैक्षिक शुद्धिकरण अनुदान मार्फत शिक्षक विद्यार्थी अनुपातका आधारमा शिक्षक व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नवप्रवेशी शिक्षकहरूलाई आवश्यक तालिमको व्यवस्थापन गरिनेछ। आठबिस नगरपालिकामा पूर्ण विद्यार्थी भर्ना सुनिश्चित गरिनेछ। सशक्त अनुदान अन्तर्गतका शिक्षा क्षेत्रका कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। प्रधानाध्यापकहरूलाई शैक्षिक प्रशासन र विद्यालय सुधारका लागि नमुना विद्यालयहरूमा अध्ययन अवलोकन भ्रमण व्यवस्थापन गरिनेछ। भूगोल आवश्यकता र शिक्षक विद्यार्थी अनुपातका आधारमा विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलान गरिनेछ। अति विपन्न तथा गरिब बालबालिकाहरूलाई आवश्यक शैक्षिक सामग्री व्यवस्थापन गरिनेछ। शिक्षाको गुणस्तर माथि उठाउन शैक्षिक सामग्री प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। यस आठबिस नगरपालिका क्षेत्रभित्र सञ्चालनमा आएका सामुदायिक विद्यालयको क्रमशः माध्यमिक विद्यालय र आधारभूत विद्यालयमा नेपाल सरकारबाट स्वीकृत एउटै प्रकारको रङ रोग प्रयोग गरिनेछ। यसै परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि 50,000 र विद्यालयलाई प्रोत्साहन रूपमा 1 लाख प्रदान गर्ने कार्यक्रम निरन्तर गरिनेछ। हाम्रो आठबिस द्वारा नामक पाठ्यपुस्तक छपाई र वितरणको व्यवस्था गरिनेछ। नगरपालिकाभित्रका विज्ञान तथा गणित प्रयोगशाला नभएका माध्यमिक विद्यालयहरूमा विज्ञान तथा गणित प्रयोगशाला सञ्चालनका लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। शैक्षिक गुणस्तर वृद्धिका लागि प्रत्येक विद्यालयको विद्यालय स्तरको वार्षिक विद्यालय सुधार कार्यक्रम नगर वार्षिक सुधार कार्यक्रम योजना र नगरले वार्षिक नगर शिक्षा सुधार कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालयको अनुगमन तथा नियमनलाई थप प्रभावकारी बनाइनेछ। साथै शिक्षकको पेसागत सिपको सहयोग पुर्याउन छुट्टै सुपरिचित व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुद।
राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई व्यवस्थित गर्दै जिल्ला स्तरीय खेलकुद कार्यक्रममा आवश्यकका लागि बजेटको व्यवस्थापन गरिनेछ। आठबिस नगरपालिका वडा नम्बर 8 गाई जात्रा खेल मैदान निर्माणका लागि आवश्यक पहल गरिनेछ। राकम कडाली कबड हल निर्माणका लागि नयाँ सहर आयोजना राकम कडाली दैलेख तथा सङ्घ र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। खेलाडीहरूको मनोभावना उच्च बनाउनका लागि विभिन्न खेलहरू सञ्चालन हुने गरी नगरस्तरीय मेयर कप आयोजना गरिनेछ। नगरभन्दा बाहिर हुने खेलकुद प्रतियोगितामा नगरको प्रतिनिधित्व हुने गरी खेलाडीहरूलाई प्रोत्साहन गर्ने र नीति लिइनेछ। नगरपालिका वडा नम्बर 1 सुकीपिपली रङ्गशाला निर्माणका लागि आवश्यक पहल गरिनेछ। महिला बालबालिका तथा सामाजिक समावेशीकरण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। जातीय विभेदलाई न्यूनीकरण गर्न विशेष अभियान चलाउन गरिनेछ। गरिबीको कारण नगरपालिकाभित्र रहेका खरका छाना भएका घरहरूको लगत सङ्कलन गरी खर छानालाई व्यवस्थित गरी जस्तापाताद्वारा छाउने कार्यलाई निरन्तरता लिइनेछ। नगरभित्र रहेका बाल क्लबहरूलाई थप क्रियाशील बनाउन बालकोषको स्थापना गरी परिचालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लगत सङ्कलन गरी आवश्यक सिप क्षमता वृद्धि गरिनेछ। विभिन्न हिंसामा परेका सबै व्यक्ति तथा विशेष गरी महिलाहरूलाई उनीहरूको गोपनीयता कायम गर्दै द्रुत गतिमा कानुनी उपचार प्रदान गरिनेछ। सबै समुदायका महिलाहरूको न्यायमा पहुँच बढाउन कानुन साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास नीति। आठबिस नगरपालिकाको आर्थिक आवधिक योजनामा मध्यकालीन खर्च संरचना तथा राजस्व सुधार कार्ययोजना तयार गरी लागू गरिनेछ। आठबिस नगरपालिकाको सडक योजना तयार गरी लागू गरिनेछ। विद्युतीकरणका लागि सरकारसँग आवश्यक समन्वय गरी अब 2081-82 भित्र नगरपालिकाका सबै वडाहरूमा विद्युत विस्तार गरिनेछ। यस आठबिस नगरपालिका बजार क्षेत्रबाट सङ्कलन हुने फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त स्थान पहिचान गरी डम्पिङ साइटको व्यवस्था गरिनेछ। गर्भवती आमाहरूको अकालमै ज्यानबाट जोगाउनका लागि नगरपालिकाका सबै वडाहरूमा यसअघि निर्माण भएका हेलिप्याडको स्तर उन्नति गरिनेछ। सडक तथा यातायात विस्तार गर्दा पानीका मुहान, वन जङ्गल, प्राकृतिक स्रोत, धार्मिक स्थल विस्थापित नहुने गरी वातावरण मैत्री सडक निर्माण गरिनेछ। आठबिस नगरपालिकाभित्र क्षेत्रभित्र निर्माण गरिने सम्पूर्ण सबै किसिमका पूर्वाधार निर्माण गर्दा फरक क्षमता भएका व्यक्ति र ज्येष्ठ नागरिकको पहुँचमा सुनिश्चित हुने गरी व्यवस्था गरिनेछ। सहरी आयोजना भवन निर्माण मापदण्ड 2072 पूर्ण पालना जोड दिँदै घर जग्गा नक्सा पासको कार्य सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र निर्माण हुने सम्पूर्ण घरहरूको नक्सा पास अनिवार्य गरी घर बनाउने अनुमति प्रदान गरिनेछ। नगरको सबै वडाहरूमा ठूलो आयोजना, सडक र खानेपानी सिँचाइ लगायतका पूर्वाधार निर्माणका लागि आवश्यक अनुसार विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन निर्माण गरी व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। आफ्नै वडा कार्यालय भवन नभएका वडाहरूमा आर्थिक वर्षभित्र भवनहरू निर्माण गरी सेवा प्रदान गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य साझेदारी सङ्घ संस्थाहरूको सहयोग निर्माण हुने योजना तथा कार्यक्रम लागत साझेदारी सहभागिता योजना कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। यस आठबिस नगरपालिकाभित्रका सडकहरूमा रहेको जग्गा बिक्री वितरण गर्दा अनिवार्य 6 मिटरको बाटो लगतकर्ता गरी जग्गा पास गर्नुपर्नेछ। विकास निर्माणको काममा जनसहभागिताको माध्यमबाट अपनत्व वृद्धि गर्न टोल विकास संस्थाको अवधारणा अवलम्बन गरिनेछ। पूर्वाधार निर्माण अनिवार्य ठेक्का गर्नुपर्ने बाहेक अन्य सम्पूर्ण निर्माण कार्य उपभोक्ता समिति मार्फत सञ्चालन गरिनेछ। नगरपालिकाको प्रशासकीय भवनको निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। नगरपालिकाको आकस्मिक मर्मत सम्भारका लागि नगर प्रमुख पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। जनतासँग नगर प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। उपप्रमुख पूर्वाधार कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चार तथा सूचना सम्बन्धी नीति। आठबिस नगरपालिकाको डिजिटल नगर प्रोफाइल तयार गरिनेछ। नगरपालिकाको सूचना पाउने हकलाई पूर्ण रूपमा प्रत्याभूति दिने गरी सूचनाको हकलाई व्यवस्थित रूपमा प्रयोगमा ल्याइनेछ। साथै नगरको सूचना माग्ने र सूचना पाउने हकलाई सुनिश्चित गर्दै सूचना प्राप्ति गर्ने कार्यलाई सहजता ल्याइनेछ। आठबिस नगरपालिकाको नागरिकहरूको सल्लाह सुझाव र गुनासोका लागि निःशुल्क टोल फ्री नम्बर सञ्चालनमा ल्याइनेछ। वातावरण तथा विपद व्यवस्थापन।
पहिरो नियन्त्रणका लागि वृहत पूर्वयोजना निर्माण गरिनेछ। विद्यालय तथा सामुदायिक विपद पूर्व तयारी कार्य, जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरिनेछ। नगरपालिका क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक प्रकोप तथा जलवायु परिवर्तनका कारण उत्पन्न जोखिम न्यूनीकरणका लागि पूर्व तयारीमा जोड दिइनेछ। पहिरोको उच्च जोखिममा भएका ठाउँहरूमा वृक्षारोपण तथा बायो इनर्जीमा जोड दिइनेछ। प्रत्येक वडामा कम्तीमा 50,000 र नगरपालिका 20 लाखको विपद व्यवस्थापन कोष कार्यलाई निरन्तरता दिइनेछ। कर्णाली नदीको कटान नियन्त्रणका लागि तटबन्ध निर्माण कार्यलाई उच्च प्राथमिकता दिइनेछ। पानीका मुहान तथा धाराहरू संरक्षण गरिनेछ। सार्वजनिक सेवा तथा संस्थागत क्षमता। कर्मचारीको कार्य सम्पादनलाई वस्तुगत र प्रभावकारी बनाउन नगर प्रमुख र उप प्रमुख र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत सबै शाखा प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता तयार गरी लागू गरिनेछ। नगरपालिका र वडाबाट प्रदान गरिने सेवाहरूको सम्बन्धमा सुसूचित गर्न प्रत्येक वडाको पाइक पर्ने स्थानमा नागरिक वडा बडापत्र राखिनेछ। साथै नगरपालिकाबाट प्रदान गर्ने सेवाहरूको सम्बन्धमा जानकारी गराउनका लागि विद्यालयहरूमा जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका र अन्तर्गतका निकायहरूबाट प्रदान गरिने सेवाहरूलाई सूचना प्रविधि मैत्री बनाइनेछ। कर्मचारीको मनोबल उच्च बनाई कार्य सम्पादनमा प्रभावकारिता ल्याउन कर्मचारीलाई प्रोत्साहन गर्ने र नगरमा कार्यरत अस्थायी तथा करार कर्मचारीहरूको लागि कल्याणकारी कोष व्यवस्थापन व्यवस्थालाई निरन्तरता दिइनेछ। जनप्रतिनिधि कर्मचारीको क्षमता विकासका लागि आवश्यक तालिम, अध्ययन तथा अवलोकन भ्रमण व्यवस्था मिलाइनेछ। जवाबदेहिता, पारदर्शिता कायम गर्न नगरपालिका र अन्तर्गतका निकायहरूबाट प्रवाह गरिने सेवा तथा आयोजनाहरू सबै वडामा तथा नगरपालिकामा वार्षिक समीक्षा, वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम प्रभावकारी बनाइनेछ। बहुक्षेत्रीय जागरण कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्र पञ्जीकरण र सामाजिक सुरक्षा थप व्यवस्थित प्राविधिक मैत्री बनाइनेछ। साझेदार संस्था सम्बन्धी नीति। नगरपालिकाबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रमलाई साझेदारी गर्ने नीति लिइनेछ। नगरपालिकाको समग्र विकासका लागि क्रियाशील साझेदारी सङ्घ संस्थालाई विकास साझेदारीको रूपमा लिइनेछ। साझेदार संस्थाको आयोजना, बजेट तथा कार्यक्रम निर्माण र कार्यान्वयन एकद्वार प्रणाली अपनाइनेछ। साझेदार संस्थाबाट सञ्चालित कार्यक्रमको अनुगमन, मूल्याङ्कन, पर्यवेक्षण गर्ने नीति लिइनेछ। आदरणीय सभा अध्यक्ष एवं सभा सदस्यज्यूहरू, अब म 2081-82 का लागि राजस्व तथा व्ययको अनुमान प्रस्तुत गर्दछु। उल्लेखित नीति तथा कार्यक्रमहरू प्रभावकारिताका आधारमा कार्यान्वयन गर्नका लागि नगरपालिकालाई नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त बजेट तथा नगरको आन्तरिक आय समेतलाई अवलम्बन गरी अब 2081-82 का लागि निम्न अनुसार बजेट तर्जुमा गरिएको छ। आयतर्फ आगामी आर्थिक वर्षमा आन्तरिक आयतर्फ 40 लाख परीक्षण गरिएको छ। त्यसै गरी सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान 10 करोड 80 लाख, सङ्घीय सरकारको समपूरक अनुदान 50 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँड मार्फत प्राप्त हुने रकम 10 करोड 70, सङ्घीय सरकार सशस्त्र अनुदान रकम 23 करोड 10 लाख, प्रदेश सरकारको सशस्त्र अनुदान 7 करोड 10 लाख, प्रदेश सरकारको समपूरक अनुदान 1 करोड 50 लाख, प्रदेश सरकारको विशेष अनुदान 50 लाख रुपियाँ रहेको छ। व्ययतर्फ आयतर्फ परीक्षण गरिरहेको रकम बमोजिम आगामी आर्थिक वर्षमा चालु तथा पुँजीगततर्फ 54 करोड 60 लाख विनियोजित गरेको छु। आदरणीय सभा अध्यक्ष तथा सभा सदस्यज्यूहरू, माथि उल्लेखित पुँजीगत खर्चलाई स्थानीय तहको बजेट तथा आयोजना तर्जुमा 2074 परिमार्जित बमोजिम आर्थिक विकास, सामाजिक विकास, भौतिक वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकासको क्षेत्रमा रकम विनियोजित गरिएको छ। आदरणीय सभा अध्यक्ष तथा सभा सदस्यज्यूहरू, प्रस्तुत नीति कार्यक्रम बजेट प्रभावकारी कार्यान्वयनबाट समृद्धि आठबिस सुखी आठबिसवासी हुनेतर्फ हामी उन्मुख छौँ भन्ने विश्वास लिएको छु। बजेट कार्यान्वयनमा नगरपालिकाका प्रमुखज्यू, सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्बन्धित सरकार व्यक्ति तथा संस्थाहरूको समेत महत्त्वपूर्ण भूमिका रहने विश्वास लिएको छु। अन्त्यमा आठबिसको समग्र विकासको योगदान गर्ने राजनीतिक दल, राष्ट्र सेवक, कर्मचारी, निजी सहकारी, सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सञ्चालन जगत लगायत सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा विकास साझेदारी संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। कल्पना कुमारी थापा, उपप्रमुख एवं बजेट कार्यक्रम तथा तर्जुमा समिति संयोजक आठबिस नगरपालिका दैलेख। धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण शाखा प्रमुखज्यूहरू, कर्मचारी बन्धुहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई मेरो न्यानो स्वागत छ। सर्वप्रथम हाम्रो निम्तो स्वीकार गरेर हामीलाई गहकिला सुझाव दिनुहुने हाम्रा अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेसम्म शान्तपूर्वक बसेर आजको यो 15औं सभालाई राम्रोसँग सुनेर बस्नुहुने सबै हाम्रा सभा सचिवहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि धेरै लामो समय नलगाउँ, किनभने हामीले अब कामतिर बढी समय दिनुपर्नेछ। त्यसैले म यहाँहरू सबैलाई के निवेदन गरेँ भन्नु होला भने दुई तिनवटा कुरा राख्नुभन्दा अगाडि सुरुमै म निवेदन गर्न चाहन्छु, हामीले आफ्नो जीवनभित्र जुन समय पाएका छौँ त्यो समय हामीले जति खेर हाल्दछौँ हाम्रो जीवन त्यत्तिकै नराम्रो बन्दै जान्छ, जुन हामीले आफैले भोगिराखेका छौँ, जानिकन हो या नजानिकन हो। समयलाई जसले ठिक ठिक ढङ्गले सदुपयोग गर्न दिनुपर्छ। हामीले यसले पनि हामीलाई देखायो कहाँ कमजोरी हुँदो रहेछ, कसरी हुँदो रहेछ। अबदेखि ध्यान हामी सबैको जाओस्। मैले समयका कुरा गर्दै थिएँ। मैले यो किन भने यहाँहरूलाई भन्नु होला भने साथीहरूले अब यहाँ विशेष गरी आज वातावरण पनि बनाउनुतिर लागेका छौँ हामी साथीहरू, तर मैले अघि भने जस्तै समयलाई खेर हाल्ने मात्र काम हामी कसैले पनि नगरिदिउँ भन्ने हो। यसका निमित्त म बजेटसँग कसरी जोड्छु भन्नु होला भने अस्ति हामी गयौँ, हाम्रो अब मन्त्रीजी हुनुहुन्छ यहाँ, हाम्रो पालिकामा महिला म मन्त्री पहिलोचोटि पायौँ हामीले त्यो यो पालिकामा, आठबिस नगरपालिकामा। त्यो एउटा खुसीको कुरा। हामीले जे जति पटक पटक त्यहाँ गयौँ उहाँलाई नै जिम्मेवारी दियौँ। फेरि हाम्रो अब दिपेन्द्र सर यहीँ हुनुहुन्छ, अब उहाँलाई मन्त्रीज्यूलाई साथ दिने, उहाँको जिम्मा दियौँ सबै फाइल साइल जे जे, हामी त सधैँभरि त्यहाँ बस्दैनौँ। तर उहाँहरूले जे जति लगनशील ठाउँ ठाउँमा कहाँ गर्ने के गर्ने दिनुभयो, हामी नहुने बेलामा उहाँहरूले गरेर नहुने, हामी आफै हुने बेला नि उहाँहरूले बोलाउनु भयो। फेरि हामी बिरामी भएर पनि गएर काम गऱ्यौँ, गर्नु पर्दो रहेछ, तर त्यसले अलिकति प्रभाव पारेको रहेछ। यस कारणले अरू पालिका हाम्राभन्दा ठुला पालिका यो प्रदेशभरिका तिनीहरूभन्दा पनि तुलनात्मक हिसाबमा बढी बजेट हाम्रो पालिकामा परेको छ। हाम्रो प्रयास र मेहनतलाई यहाँहरूले प्रयास जो गरिदिनु पऱ्यो हालिदिनु भयो, यसका लागि यहाँहरू दुइटैलाई दिपेन्द्र सर हाम्रो मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसका निमित्त हाम्रो मुख्यमन्त्रीजी पनि अत्यन्तै सकारात्मक हुनुहुन्थ्यो, तर उहाँ कुरा चुक्नुहुन्न कहिले पनि, हुन्छ म यो गर्छु भन्नुहुन्न कहिले पनि। तर उहाँको आशय मैले बुझेको थिएँ, उहाँले वातावरण बनाउन लाग्नुभयो, कसरी वातावरण बनाउने यो तरिकाले बनाउनुहोस् भन्नु, उहाँ पनि सकारात्मक हुनु, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ सकारात्मक नभए पनि हुँदैन। अर्को कुरा विशेष गरेर अर्थमन्त्रीज्यू पनि जो हुनुहुन्छ नि, अर्थमन्त्रीज्यूले पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिनुभयो। पार्टी जोसुकै जाउँ हामीलाई त्यो मतलबको कुरा भएन, तर उहाँहरूले सकारात्मक भएर हामीले बजेट त हालिदिनु भयो नि। यस कारणले हाम्रो कुरा सुनिदिनु भएकोमा यहाँहरू मन्त्रीगणलाई धेरै धेरै धन्यवाद, दिपेन्द्र सरलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब रह्यो हस्पिटलको कुरा, 1500 हस्पिटलको कुरा। यो 1500 हस्पिटलका कारणले बढी बजेट आएको छ हामीलाई। किनकि कुरा के रहेछ यहाँ भन्नु होला भने, पहिलोचोटि के भएर रहेछ भन्नु होला भने, सम्झौता हुँदाखेरि स्वास्थ्य मन्त्रालयले बजेट जो जति दिनुपर्ने दिइसक्यो सम्झौता अनुसार, बाँकी रहेको लगभग 2.5 करोडको आसपासमा जति त्यो रकम लाग्नुपर्ने हो नि, के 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 भनेको छ त्यहाँभित्र है, त्यो ठेकेदारीको प्रथा अनुसार के के भनेको छ, शब्द धेरै छन्, त्यो पालिकाले दिनुपर्ने रहेछ भन्ने रहेछ। हेर्नु, मन्त्रालयमा 3 चोटि धायौँ हामीले, ठेकेदार समेत गएर लास्टमा कुरो खोज्दा त्यो देखियो। हामीले दिने कुरो दिइसक्यौँ, अब हामी एक टाङ दिने कहाँबाट दिनै सक्दैनौँ भन्ने कुरा भएपछि अब हुँदैन भन्ने थाहा पाएपछि हामीसँग पैसा छैन गर्ने के। त्यस कारणले हामीले जसरी पनि हामीलाई अनुदानको रूपमा हालेर त्यो हाम्रो कुरा पुरा गरिदिनु पऱ्यो। हाम्रो कन्डिसन छ आठबिसवासी जनताहरू त जिउँदै मरे जस्तो बनाउने, यो अन्याय गर्नु भएन, जहाँ पनि हामीले कुरा राख्यौँ त्यसलाई गम्भीरतापूर्वक यहाँहरूले दिनुभयो। त्यस कारण त्यहाँ त्यसरी चाहिँ बजेट आयो। यसमा अलिकति के हो भने खुसी व्यक्त गर्ने यस कारणले मैले भने। अब अर्को कुरा के भन्नु होला भने अहिले जस्तो मुख्य मतलब प्रमुख अतिथिज्यूले भन्नुभयो, एउटा राम्रो कुरा राख्नु भएको छ। यो के हो भने हाम्रो के अरे हाम्रो भेरीगङ्गा नगरपालिका होइन, भेरीगङ्गा हाम्रा त्योमा त धेरै कुराहरू अझै बाँकी छन्। यी ऐन कानुन नियमहरू कार्यविधिहरू बनाउनु त कति पर्ने रहेछ, हरेक क्षेत्रमा हरेक कुराको लागि बनाउनु पर्ने रहेछ। यसका लागि नै विशेषज्ञहरू चाहिएका हुन्, चाहे त्यो हाम्रो कर्मचारीभित्र हुन्, त्यो नभए हामीले बाहिर ल्याउनु पर्ने, हामी जनप्रतिनिधिभित्र पनि हुन सके राम्रो हुने हो होइन। त्यस कारणले मान्छे धेरै अगाडि बढेको दिमाग भएका मान्छेहरूको आवश्यकता हुँदो रहेछ, नत्र हामीले अर्काको भर पर्नुपर्छ, धेरै पैसा खेर हामीले बाहिर चाहिँ हाम्रो पैसा जान्छ। त्यसबारे पनि हामी सतर्क छौँ, हामी क्रमशः बनाउँदैछौँ। पुराना कुराहरू सचिएकामा के अरे अब केही बिग्रेका कुराहरू छन् हामी सच्याउँदैछौँ, समयअनुसार परिमार्जन पनि गर्दैछौँ। हामी यसतिर पनि लाग्नेछौँ, यो पनि आवश्यक कुरा रहेछ। अर्को कुरा यो जनचेतनाको कुरा राख्नुभएको थियो मुख्यमन्त्रीज्यूले। यो हाम्रो यसमा छ एउटा कार्यक्रममा हामीले खालि जनचेतना शब्द मात्रै राखिराखेका छैनौँ। एउटा के छ भन्नु होला भने के छ हाम्रो बहुक्षेत्रीय जागरणको कार्यक्रम छ। बहुक्षेत्रीय जागरणभित्र हरेक क्षेत्रको बारेमा चेतना दिने नागरिकहरूलाई, बिना चेतनाको कुरा गाह्रो हुँदो रहेछ, हेर्नु मान्छेलाई नबुझाएसम्म बहुत गाह्रो हुँदो रहेछ। त्यस कारणले त्यसमा पनि हामीले अलिकति लगानी गर्नुपर्छ, धेरै थोर जति छ हाम्रो हामीसँग भएको साधन स्रोत अनुसार त्यो हामी चाहिँ गर्नेछौँ। र अब यति भन्दै म एउटा कुरोको मात्रै सानो थोरै चाहिँ जानकारी साथीहरूलाई दिउँ, लामोतिर नजाउँ। अब हामी तुरुन्तै यसपछि क्रमशः बरु साथीहरू एक दुई दिन आराम गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, तर सम्पर्कमा भइरहनुहोस्। हामी अब यहाँदेखि लिएर असारको लास्टसम्म हामीले आगामी दिनमा यो वर्षभरि पालिकामा के के काम गर्ने, कसरी गर्ने, के गर्ने आपसमा सरसल्लाह गरिरहनु पर्ने हुन्छ। सम्पर्कमा प्रशस्त भइरहनु होला। आवश्यकता अनुसारका मिटिङ हामी जतिखेर पनि बस्न सक्छौँ सरसल्लाहले, त्यसका लागि तयार हुनुहोला। तर साथीहरूलाई मैले निवेदन गरेँ, हजुर समय खेर नहालिदिनु होला, यहाँ आइसकेपछि बजारमा डुल्ने काम नगरिदिनु होला, बरु खुरुक्कै आफ्नो ठाउँमा बसेर सल्लाह गरौँला है। मैले त्यति अनुरोध गरेँ। अनि एउटा यहाँ यत्रो परिपत्र आएको छ साथी, पोहोर साल हामीले गाली खायौँ। अस्ति हाम्रो एउटा त्यहाँ के हाम्रो सार्वजनिक कार्यक्रममा पनि त्यहाँ अलि जस्तो भनाभन जस्तो पनि स्थिति भयो। के कारणले भएको थियो भनेपछि यो जो द्वन्द्व पीडितहरूको कुरा छ नि, त्यही एउटा विषयले त्यस्तो भएको थियो। त्यहाँ गत वर्षको सानो कमजोरीले गर्दा एक त बजेट माथि गयो भने ठुलो ढिलो पठाउने, अनि हाम्रो इन्ट्री नगरिदियो भने त्यो गएछ, तर राखेका रहेछन्, मलाई थाहा थिएन त्यो फिर्ता भयो हजुर के गर्ने भने मैले नगरपालिकाको कुनै कोषबाट पनि दिनु पऱ्यो, ल डेढ लाख कति कति 1,60,000 नगरपालिकालाई घाटा भयो त केही नै, त्यत्रो कयौँ करोड रुपियाँ बेरोजगार छ त केही नै, त्यो थपिने हो, थपे तर दिनुपर्छ भनेको थिएँ मैले। लेखाले राखेका रहेछन्, मलाई थाहा थिएन। उता राखेको यता वितरण गरेको छैन, कसले मुद्दा दिइदिएछ त्यहाँ, मुद्दा दिइदिएछ गत वर्ष आर्थिक वर्षमा वितरण गर्ने पैसा किन नगरे फिर्ता गर भनिदियो। अब वितरण गर्ने कुरा भएन, अनि गाली खानुपर्ने हामीले भयो, काम गर्ने ढङ्ग नभएर। अब अहिले समयमा यो पठाएको छ, म त्यसबारेमा जानकारी दिन्छु साथीहरूलाई, थोरै म पढेर सुनाउँ है त। अब यहाँ सबै साथीहरू हुनुहुन्छ, भोलि कोही नछुटुन् है, यो सबै हाम्रो जिम्मेवारी हो थाहा दिने। आन्तरिक मामला तथा कानुन मन्त्रालय वीरेन्द्रनगर सुर्खेतले भनेको छ, विषय बजेट तथा कार्यक्रमको खर्च गर्ने अख्तियारी तथा शर्तहरू सम्बन्धमा भनेको छ। यो नबुझेको कुरा प्रशासनबाट सबै कुरा बुझेर जानु होला साथीहरूले। उपरोक्त सम्बन्धमा स्थानीय तहको प्राप्त पत्र अनुसार यस मन्त्रालयको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत जनयुद्ध, जनआन्दोलन तथा प्रदेश प्राप्तिको आन्दोलनमा बेपत्ता र शहीद व्यक्तिहरूका परिवारलाई शहीद स्मृति भत्ता र घाइते अपाङ्गता भएका व्यक्तिलाई जीवन निर्वाह भत्ता वितरणका लागि नामावली यकिन गर्न मिति 2080 9/29 मा पत्राचार गरिएको बेहोरा अवगतै छ। शहीद तथा बेपत्ता भएका परिवारलाई र घाइते अपाङ्गता भएका व्यक्तिलाई भत्ता वितरण गर्ने कार्यका लागि तहाँ स्थानीय तहबाट प्राप्त विवरण मध्ये तपसिल बमोजिमको सङ्ख्यात्मक विवरण र अख्तियारी रकम पठाइएको छ। यो भनेको के रहेछ भन्नु होला भने शहीद स्मृति भत्ता पाउने 20 जनाको सङ्ख्या रहेछ, यहाँ तोकेर पठाइदिएको छ है। यहाँ हाम्रो उसमा यहाँबाट खोजी गरेर पहिले पठाए अनुसारको होला यो।
घाइते अपाङ्गता भएका व्यक्तिलाई जीवन निर्वाह भत्तातर्फ 2 जनाको सङ्ख्या रहेछ। अब कहाँ कहाँ पऱ्यो हेर्नु होला, अनि अगाडि म भन्छु। यस मन्त्रालयको मिति 2081 2/29 को माननीय मन्त्री स्तरीय निर्णय बमोजिम तथा स्थानीय तहको लागि निम्न शर्तहरू तथा शहीद स्मृति भत्ता वितरण कार्यविधि 2080 र घाइते अपाङ्गता भएका व्यक्तिलाई जीवन निर्वाह भत्ता वितरण कार्यविधि 2080 को अधीनमा रही कार्यविधि र शर्त बमोजिम तोकिएका कागजात पुरा भएका व्यक्तिलाई मात्र भत्ता वितरण गर्ने गरी रकम उपलब्ध गराउनको लागि तपसिल बमोजिमको अख्तियारी रकम पठाइएको बेहोरा अनुरोध छ भनेर छोटोमा यो यहाँ के के कागजातहरू उपलब्ध हुने भने त्यो कागजातहरू नभएका मान्छेलाई नदेऊ भनेको रहेछ। त्यसकारणले हामीले कहिले कता आफूले कुरा बुझेनौँ भने अरूलाई बुझाउन सक्दैनौँ। हामी आफू जनप्रतिनिधिले त्यो कुरा राम्रोसँग बुझेर यो यो कुरा चाहिन्छ है भनेर उनीहरूलाई पनि हामीले सबैलाई थाहा हुँदैन यो कुरा। त्यसकारण हामीले तल बुझाइदिनुपर्छ सबैलाई र आवश्यक कागजात कोहीले बिर्सिएलान्, कोही पुरा गर्लान् केही होला, नछुटुन् मान्छे भन्नका लागि यो प्रशासनमा गएर यो कुरा बुझेर सबै साथीहरूले जानु होला। वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, साथसाथै अरू जति साथीहरू हुनुहुन्छ यहाँहरूले पनि आफ्नो वडामा को को हुनुहुन्छ उहाँहरूलाई समयमै यता कार्यालयमा सम्पर्क राखेर पठाइदिनु होला भन्ने मैले अनुरोध गरेँ, एउटा यो सूचना दिएँ साथीहरूलाई। अब यति भन्दै यहाँहरू सबैलाई पुनः अघि जो जसलाई मैले सम्बोधन गरेँ, जो जसलाई मैले धन्यवाद दिएँ, यहाँहरू सबैलाई फेरि सार संक्षेपमा फेरि दोबारा पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र आभार प्रकट गर्दछु। यति भन्दै म आफ्नो मन्तव्य पनि यहीँ टुङ्ग्याउने अनुमति चाहेँ र 15औं नगरसभाको यो उद्घाटन कार्यक्रमलाई पनि यही समापन भएको जानकारी दिएँ। हस्, नमस्कार।